अनि हार्दिक स्वागत छ सदा जय। फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछ भन्दै अब भने यसै भिडियोतर्फ लाग्यो। दर्शक साथीहरू, हेर्नुहोस् त, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने के भएको छ त? के साँच्चै नै साथीहरू अब भने हाम्रो भुन्टी आफ्नो घरतर्फ जालिन् कि यता माइतीतर्फ जालिन् त नि? साथीहरू, उनको परिवारले त उनलाई कतिसम्म भन्नुसम्म भनेका छन् र अनेकौँ दोषहरू चाहिँ हाम्रो भुन्टीमाथि नै थुपारेका छन्, जसमा चाहिँ यही भुन्टीको कारणले यतिसम्म भएको छ र यसैको कारणले चाहिँ हाम्रो परिवारमा चाहिँ दाग लाउने काम गरेको छ र हाम्रो बहिनीमाथि इज्जतकोमा दाग लाउने काम गरेको छ भनेर उनको सपरिवारले भन्नुसम्म भनेका छन्। र साथीहरू, अब भने यता हाम्रो भूपेन्द्रले पनि हाम्रो भुन्टीलाई भुन्टु तिमी हिँड त कुरा गर्नु पऱ्यो भन्दाखेरि यता हाम्रो भुन्टु पनि यता जेलमा जान खोज्दाखेरि अब भने उनी फर्केर आएका छन्। के साथीहरू, अब भने के हाम्रो भुन्टी आफ्नै बुढा अनि नन्द भाइ र नन्द बहिनीसँग जान्छन् कि उनी आफ्नो बिरामी आमालाई भेट्न जान्छन् त? तपाईँलाई कस्तो लाग्छ साथीहरू? के साँच्चै नै अब नै हाम्रो भुन्टी आफ्नो न्यायको लागि लड्छन् कि आफूलाई जन्म दिने आमाको स्याहार सुसार गर्नको लागि उनी घरतर्फ जान्छन्? तपाईँलाई कस्तो लाग्छ साथीहरू? उनको घरमा त कोही पनि हुन्न, जसमा चाहिँ एउटा जमुना दिदी हुनुहुन्छ, जमुना दिदी अनि उहाँको बुवा मात्र हुनुहुन्छ। हाम्रो भुन्टीको बुवा पनि दिनदिन वृद्ध भएर जानुभएको छ, उमेर बढ्दैछ। र साथीहरू, अब भने यता हेर्नुहोस् त, यता हाम्रो भुन्टीको आमाको पनि उमेर ढल्किँदैछ, जसमा चाहिँ अब भने जवानी गइसकेको छ भनेको उनी एकदमै बिरामी परेको छन्। यस्तो बिरामी परेको आमालाई के साँच्चै अब भने हाम्रो भुन्टी भेट्न जालिन् कि उनी भने अब भने तरबार लिएर ती केटालाई मार्न जालिन् त? तपाईँलाई कस्तो लाग्छ साथीहरू? हेर्नुहोस् त, हाम्रो भुन्टीको त केही पनि गल्ती छैन, गल्ती त सबै त्यही भूमिकाको छ। तर पनि यता भूमिकालाई कसैले चाहिँ दोष नलगाओस् र सबै कुराहरू चाहिँ भूमिकामाथि नजाओस् र म पनि यो जेलबाट चाँडोभन्दा चाँडो निस्कन पाऊँ भनेर त्यो केटाले भनेका छन्। यता हाम्रो भूपेन्द्रले पनि पहिला त भनेका थिए कि तेरो भाउजूले नै सबै थोक गरेको भए तेरो भाउजूले किन त्यो केटालाई जेलमा हाल्थे र किन त्यो केटालाई सबै थोक गर्थे, किन खोज्न जान्थे त भनेर भनेका थिए। तर आज भने हाम्रो भूपेन्द्र पनि यता आफ्नै परिवारको कुरा सुनेर आफ्नै बुढीलाई पनि यता फाल्टु बनाएका छन्, जसमा चाहिँ हाम्रो भुन्टीले भनेकी थिइन् कि ओइ बुढा, मलाई त अरू परिवारले जस्तोसुकै व्यवहार गरे तापनि मलाई केही पनि लाग्दैन, ताकि तपाईँ त मेरो साथमा हुनुहुन्छ भन्ने मलाई त्यो आभास हुन्थ्यो। तर पोइ बुढा, आज तपाईँले पनि मलाई त्यस्तो भन्नुभयो है, ठिकै छ, यदि मैले त्यो गल्ती नै गरेको छैन भने मैले त्यो गल्तीको महसुस पनि गर्ने छैन। गल्ती सबै यसैले गरेको, यसैको कारणले आज मैले यहाँसम्म पुग्नु परेको छ भनेर हाम्रो भूपेन्द्र र भीम नभएको बेलामा यता नन्द भाउजूको झगडा परेको हुन्छ, जसमा चाहिँ यता दुईजनाले नै हात हात हालेका हुन्छन् भने अझ धेरै चोट चाहिँ यता हाम्रो भूमिका नखर मौरीलाई चाहिँ परेको छ, जसमा चाहिँ आफै नै परपुरुषसँग मोज मस्ती गरेर हिँड्ने र अनेकौँ सम्बन्धहरू गाँच्दै हिँड्ने, तर दोष चाहिँ यता आफ्नो भाउजूलाई दिन कतिसम्म जानेको थियो नि त्यो पापिनीले। तपाईँले त्यस्तो पापीलाई के भन्न चाहनुहुन्छ र अझै कस्तो होस् भन्ने चाहनुहुन्छ साथीहरू? जस्तो चाहन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु नभुल्नुहोला। साथीहरू, हामी सबैलाई लागेको थियो कि अब भने हाम्रो भुन्टीलाई उनको सबै परिवारले चाहिँ माया गर्नेछन् भनेर लागेको थियो र सबै परिवारले पनि उनीसँग माफ मागेका थिए, हामीबाट गल्ती भयो भनेर दुई हात जोडी सब परिवारले माफ मागेका थिए। तर आजको दिनमा चाहिँ उनको परिवारले चाहिँ सबै कुरा हाम्रो भुन्टीले गरेको गुणहरू जति सबै कुराहरू चाहिँ उसले बिर्सिसकेको छ, जसमा चाहिँ यता हाम्रो भूमिकाको कारणले हाम्रो भुन्टीले र हाम्रो भूपेन्द्रको सम्बन्धमा कति धेरै धरा परेको छ त्यो हामी सबै दर्शक श्रोताहरूलाई थाहा भएको छ। र साथीहरू, अब भने हेर्नुहोस् त, यता बिरामी परेको आमाको कुरा सुन्दाखेरि र उहाँको त्यस्तो अवस्था देख्दाखेरि यता हाम्रो भुन्टी कति धेरै विचलित भएकी छिन्। उनलाई पहिला पनि उनले भनेकी थिइन् कि हाम्रो भूपेन्द्रसँग पोइ बुढा जाऊँ न आमालाई भेट्नको लागि, कस्तो अतिस लाग्छ पोइ बुढा भनेर भन्दाखेरि हाम्रो भूपेन्द्रले भनेका थिए कि दसैँमा जाने भुन्टु, अहिले तिम्रो पढाइ पनि बिग्रिन्छ, यसै कारणले अब भने हामी दसैँमा जाने हो भुन्टु भनेर भनेका थिए। र उनको भाउजूले पनि मलाई त घरको काम केही पनि गर्न आउन्न र सामानहरू कहाँ राखेको कसो राखेको त्यो मलाई केही पनि थाहा छैन, यसै कारणले भुन्टी हिँड त तिमी मसँग जाऊँ भनेर भनेका थिए। तर यता भूपेन्द्रले पनि त्यो बेलामा पनि रोकेको थिए। तर आजको दिनमा हेर्नुहोस् त साथीहरू, अब भने हाम्रो भुन्टी चाहिँ जसरी पनि जानुपर्छ, जसमा चाहिँ उनको आमा मृतको मुखमा पुग्नु भएको छ, जसमा चाहिँ हामी चाहिँ उनको आमालाई चाहिँ केही पनि नहोस् भन्ने चाहिँ यही कामना गर्छौँ ईश्वरसँग, र सन्चो पनि भइसक्नुभयो भने चाहिँ त्यो आशा र भरोसा गर्छौँ। र साथीहरू, अब नि यता उनको साथमा कोही पनि हुनुहुन्न, जसमा चाहिँ छोरा बुहारी पनि यता सहरतर्फ छन्, गाउँमा भएको बुढी बुढा बाबुआमालाई हेर्नुको लागि जमुना दिदी त हुनुहुन्छ, तर पनि घरमा के कस्तो छ, अन्न पानी रासनहरू के कतिको छ र औषधि उपचार पनि कतिको के भइरहेको छ त्यो केही पनि थाहा छैन। जसमा चाहिँ गाउँमा त्यति धेरै सुविधा त हुँदैन सहरमा जस्तो, तैपनि यता हाम्रो टोक्लेले भनेका थिए कि बुवा आमा तपाईँहरू सहरमै आउनुहोस् न त, म सहरमै।
दबाई गर्छु भनेर हाम्रो भुन्टीले दिएको अलिकति पैसाले केही राहत हुन्छ भनेर त यता सहरतर्फ त मगाएका थिए। तर उनको बाउ आमा चाहिँ त्यता चाहिँ जान लाग्नु भएन। उनका आमाले त भन्नुभएको थियो कि मैले छोराछोरीलाई टेन्सन चाहिँ दिँदिनँ, जे हुन्छ सन्चो हुन्छ भन्दाखेरि उनको बुवाले भन्नुभएको थियो कि बुढाले भन्नुभएको थियो कि यानि कि कतिसम्म यसरी सहने, भोलि तलमाथि केही भइहाल्यो भने कति धेरै टेन्सन हुन्छ हौ, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुपर्छ भुन्टीके आमा भनेर कति धेरै सम्झाएका थिए र यता हुन्छ पनि भनेका थिए। तर बिस्तारै बिस्तारै समयअनुसार उनको उपचार हुन सकेन र उनको अवस्था झन् सिकिस्तै हुँदै गएको छ। र साथीहरू, यस्तो अवस्थामा यता छोरालाई पनि टेन्सनै छ, जसमा चाहिँ उनले कमाउन पनि सकेका छैनन्। यतिका समयसम्म घर ज्वाइँ भएर बस्नु परेको छ र उनको श्रीमती पनि गाउँमा बस्नु त चाहनिन्, तर उनलाई पनि यो थाहा कि मेरो बुवा पनि वृद्ध भइसक्नु भएको छ र उहाँको सहारा भनेको म मात्र हो, न त मेरो दाइ छ न त मेरो बहिनी कोही नै छ र मेरो बुवाको म मात्र हो। यसै कारणले अब भने हामी सहरमै बस्नुपर्छ भनेर टोकलेको श्रीमतीले पनि भनेकी थिइन् पूर्णिमाले, र हाम्रो यता टोकलेले पनि हुन्छ भनेका थिए। र साथीहरू, अब भने यता हाम्रो भुन्टीलाई जसरी त्यो परिवारले खसाल्नुसम्म खसालेका छन् र अत्याचार र अन्याय जतिसम्म गरेका छन्, हाम्रो भुन्टीको चाँडै नै न्याय होस् भन्दै अहिलेको रिबाट बिदा हुन चाहन्छु। सँगै अब भने हाम्रो भुन्टी कहाँ गएकी हुन् त नि, कहाँ जान्छन् होला त नि? तपाईँलाई कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तल खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिबाट बिदा हुन चाहन्छु। धन्यवाद।
पाउँछ श्रीमान। फुर्सदमा यो बारेमा कुरा गर्नुपर्ने छ। ल, म भोलि जान्छु है त।
हुन्छ जाऊ, छोराछोरी पनि लिएर जाऊ, म पछि आउँछु। हेलो।
दुलाई, तिम्रो साह्रै न्यास्रो लाग्छ मलाई। तिमी कहिले आउँछौ बा?
आएको केही दिन त भएको छैन, कहिले आउँछु भन्नु मम? म आउँछु अलि दिनमा। अनि हजुर सन्चै होसिन्छ नि?
सन्चै त छु हो, तर तिमी नभएर घरै सुन्नै लागिरहेछ। चाँडै आऊ न है दुलाई।
हुन्छ मम हुन्छ, अहिले म अलिक बिजी छु, फोन राख्दै है।
ए ल बा ल ल। भूमिका, के गरेर बसिराखेकी छस् छोरी? गाउँ आइज भन्दा पनि आउँदिनस्। मलाई तेरो भविष्यको बारेमा साह्रै चिन्ता छ। जे नहुनु थियो भइहाल्यो। अब गाउँमा कसैले केही भन्लान् भनेर त्यहाँ सोचेर बस्नुभन्दा बरु गाउँ आइज छोरी। तँलाई मैले साथ दिएपछि जसले जे भने पनि कसैको केही लाग्दैन।
पाउनु भयो त काम?
आइयो।
के काम पाउनु भयो?
जे काम पाए नि पैसा आयो भइहाल्यो नि।
अचम्म छ है, मलाई भन्नै नहुने कस्तो चाहिँ काम पाउनु भयो?
म जस्तो नपढेको मान्छेले अरू के काम पाउँछु? भारी बोक्ने काम पाएँ कसरी?
भारी बोक्ने काम भए पनि पाउनु भयो नि त। अनि पैसा चाहिँ कति दिन्छ त?
अब जति भारी बोक्नु सक्यो त्यति दिन्छ।
ल ल, चिन्ता नगर्नुहोस्, काम पाइहाल्नु भएछ। र आमा सहर आउने कुरा मैले भुन्टी बहिनीलाई भनिसकेको छु र सबै खर्चको व्यवस्था बहिनीले गर्नुहुन्छ।
पूर्णिमा, बहिनीलाई किन भने? बहिनी पढ्दैछिन्, उसको केही काम छैन, उसको कमाउने ठाउँ छैन। अब उही त ज्वाइँको घरमा बस्नु परेको छ, अनि उसले उपचार खर्च गर्छिन्। म त्यो घरको छोरा हुँ। त्यो घरमा आउने समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा मैले नै पहिला सोच्नुपर्छ। यदि मैले सकिनँ भने बल्ल बहिनीलाई भन्ने हो।
कस्तो सकिनँ भने भन्नुभएको? तपाईँले त सिधै सक्नुहुने। आजभोलिको उपचार खर्च कति लाग्छ थाहा छ तपाईँलाई? तपाईँले भारी बोकेर कति पैसा कमाउनुहुन्छ र उपचार गराउनुहुन्छ? बरु बहिनीले त आफ्नो श्रीमानसँग मागेर खर्च गरेर उपचार गराउनु।
धन्यवाद नानी।
ल बस्दै गर्नु न बाबा, राख्नु आमालाई।
बस्नु न।
यहाँ बस्नु। ल बाबाले आमा पनि ल्याउनु भयो। अब बाबा आमालाई टिको टालो गरेर एक बनाइसकेपछि त तपाईँ यो घरमा बस्नुहुन्न होला होइन?
बस्दिनँ र म बस्नु पनि हुँदैन। पहिल्यै सानी आमाको त्यस्तो त्यस्तो व्यवहार भोगिसकेको छु।
ठिक छ, म राख्दिनँ, तर तपाईँले जहाँ लगेर राखे पनि मेरो इच्छा चाहनाहरू पुरा गरेर मलाई खुसी बनाएर राख्न सक्नुभयो भने त भइहाल्यो नि त।
खै मैले खुसी पार्ने भन्दा पनि तिमी कसरी खुसी हुने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। म कस्तो छु तिमीलाई थाहा छँदैछ, मेरो कमाइ कस्तो छ तिमीलाई थाहा छँदैछ। अब यतिको कमाइ भएको मान्छेले कति खुसी राख्न सक्छ भन्ने सोचेर तिमीले बिहे गरेको थियौ मसँग, त्यति नै खुसी राख्ने कोसिस गर्छु म। त्यहाँभन्दा बढी मेरो केही पनि लाग्दैन।
ल ल, यो विषयमा हामी पछि सल्लाह गरौँला। र अहिले चाहिँ बाबा मम्मीको अगाडि ठस्स परेर बस्ने होइन, खुसी भएर उहाँलाई टिको टालो गर्नको लागि मन्दिर लिएर जाऊँ।
हुन्छ जाउँ।
दाइ जानु त, ढोकामा ड्याम हानेर निकाल्नुहोस् त भाउजूलाई, अनि चौकी लिएर जानुपर्छ।
कति ढकढक, कति ढकढक, अघिदेखि ढकढक ढकढकै छु, जति ढकढक गरेर ढोका खोलिएन। भुटो, भुटो, ढोका खोल भनेको, ढोका खोल भन्दैछु म। अहिले ढोका खोलेर बाहिर आइसकेपछि राम्रो हुँदैन फेरि। ढोका खोल। खोल्दै खोल्दैन म। के भएको होला?
देख्नुभयो त दाइ, यसको गल्ती नभएको भएदेखि यो यसरी लुकेर बस्थी। यति ठुलो गल्ती गरेर अझ हाम्रै घरभित्र लुकेर बसिराखेको छ। हाम्रै घरको इज्जत पनि लुटाइदिई अनि हाम्रै घरभित्र लुकेर बसेको छ। कस्तो चाहिँ भित्र भित्रबाट पनि।
सुधा, सुधा, अहिले यो सबै कुरा सुनेर चुप भएर भित्रै बसेको छ। दाइ, अझ ढकढक न।
खोल्दै खोल्दैन, म के गरौँ भन्दा? यत्रो बेर ढोका ढकढक गर्दा त